चीनले एउटा ठुलै एक्सन लिँदैछ। नेपालमा अमेरिकन राजदूतको मात्रै सक्रियता छ। भारतले नेपाल बाहेक अरूबाट पेट्रोलियम पदार्थ ल्याउँदिन भनेर सम्झौता छ, तिमी यो काम क्यान्सल गर भनिदिन्छ, त्यो रद्द गर्न पनि सक्दैनन्। अहिले पनि यी दलवालाले यो काम गर्न थाल्यो भने यी दल पनि बिदा हुन्छन्। 10 जुन 1990 को विज्ञप्तिमा तिमीहरूले किन सही गर्यौ? हामी पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय जगतबाट किन्छौँ, हामी डलरबाट किन्छौँ, चीनबाट चाहिँ पाइप ल्याउने प्रोजेक्ट कसका कारणले रद्द भयो? भारत संरक्षित राज्यमा परिणत भइसक्यो यो देश। भारत बाहेक अरू कुनै ठाउँबाट हामी पेट्रोलियम पदार्थ आयात गर्दैनौँ भन्ने सम्झौता भयो। एक शब्द उच्चारण हुँदैन। नेपाललाई भारतले आफ्नो मुठीमा राख्ने। सरकारको समस्या के छ भने 168 रुपियाँ कर लागेको छ। यो पेट्रोलियम पदार्थको 68 रुपियाँ कर घटाएर बरु राष्ट्रिय सभा घटाइदिउँ, केही काम छ? यो उपराष्ट्रपतिको के काम? पहिलो त हाम्रा खानी खोज्नुपर्छ। 10 जुन 1990 को विज्ञप्ति सधैँका लागि। अब माधव नेपालले यहाँ सार्वजनिक रूपमा भने राजा ल्याउने षड्यन्त्र भइराखेका छ, यिनी थर मात्रै नेपाल हो, अरू काम यिनको भारतै हो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग बालकृष्ण न्यौपाने हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो पटक पटक तेलको भाउ बढ्छ, महँगी चुलिन्छ, नियमनकारी निकाय पनि छैन, यो किन बढेको भन्ने यसको आधिकारिक जवाफ पनि छैन, जनताको ढाड पनि सेकिराखेको छ। यो कुराको नियन्त्रण हुन कहिले पनि सकेन। यसबाट प्रताडित हुने कुरा पनि लामो समयदेखि निरन्तर आयल निगमबाट जनताले प्रताडित महसुस गर्नु परेको स्थिति छ। सरकारले किन यसो गरेको छ, यो किन बढेको छ, किन तपाईँहरू कोही बोल्नुहुन्न, तपाईँहरूको पार्टी किन बोल्दैन, बताउनुहोस्।
होइन, यस्तो कस्तो छ भने यसको पछाडि लामो ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्छ। मलाई 44 साल जस्तो लाग्छ, विश्व ब्याङ्कले नेपाललाई 1% ब्याजमा लोन दिने, 5 खालमा 120 दिनका लागि स्टोरेज ट्याङ्की बनाउने, सिगाछेबाट चीनले तेलको पाइप 5 खालसम्म ल्याइदिने र त्यो निर्माणको सम्पूर्ण जिम्मा चाहिँ नेपाली सेनालाई दिने, त्यतिखेर शाही नेपाली सेनालाई दिने। त्यो थाहा पाइसकेपछि भारतले 45 सालमा नेपालमा ब्लकेड गर्यो तेलकै लागि। उसको तर्क के थियो भने नेपालले पेट्रोलियम पदार्थ भारत बाहेक अरूबाट ल्याउनु हुँदैन, यो विश्व ब्याङ्कको ऋणमा जुन चीनबाट 5 खालमा ल्याएर 120 दिनका लागि स्टोरेज ट्याङ्की बनाइछ र पाइप बनाइछ, त्यो प्रोग्राम बन्द गर्नुपर्छ भन्ने उसको माग थियो। आन्दोलन भयो, नेपाली जनताले जानेर नजानेर आन्दोलनमा सहयोग गरे, व्यवस्था परिवर्तन भयो। व्यवस्था परिवर्तन भएर अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई अनि आपूर्ति मन्त्री देवेन्द्र राज पाण्डे जस्तो लाग्छ, पूर्व पहिलेका अर्थ सचिव देवेन्द्र राज पाण्डे, उनीहरू भारत भ्रमणमा गए। भारत भ्रमण गएपछि 10 जुन 1990 को एउटा विज्ञप्ति जारी भयो। त्योभन्दा अगाडि नै जो वर्ल्ड ब्याङ्कले 1% ऋणमा 5 खालमा स्टोरेज ट्याङ्क बनाउने र चीनले त्यहाँबाट सिगाछेबाट 5 खालसम्म तेलको पाइप ल्याइदिने प्रोजेक्ट चाहिँ यिनीहरूले अन्तरिम सरकार गठन हुने बित्तिकै यो आयोजना उहाँहरूले रद्द गर्नुभयो। र यो कागज तपाईँले अहिले विश्व ब्याङ्कको रेकर्डमा पनि देख्न सक्नुहुन्छ, सेनाको रेकर्डमा पनि यो कागज देख्न सक्नुहुन्छ र अन्तरिम सरकारको मन्त्रीमण्डलले त्यो चाहिँ जुन विश्व ब्याङ्कले पैसा दिएर 5 खालमा सिगाछेबाट जुन तेल ल्याउने आयोजनाको यो आयोजना हामीहरूलाई चाहिँदैन, यो आयोजना हामीहरूले बन्द गऱ्यौँ भनेर मन्त्री परिषदमा अन्तरिम सरकारका को मन्त्री परिषदको निर्णयमा पनि त्यो कागज तपाईँ फेला पार्न सक्नुहुन्छ। त्यसपछि कृष्णप्रसाद भट्टराईजी, देवेन्द्र पाण्डे लगायत सम्पूर्ण मन्त्रीमण्डल मान्छे भारत गए। भारत गएपछि विभिन्न चाहिँ तपाईँको विषयमा 10 जुन 1990 को विज्ञप्ति भनेर नेपालको राजनीतिमा बढी चर्चित छ। अहिले अरू कुरा पछि गरौँला, मसित त्यसको प्रमाणित कपी पनि छ, अहिले मैले फेला पारिनँ, म फेला पारेपछि फेरि तपाईँसित कुरा गरौँला। त्यसमध्येको एउटा चाहिँ के भनियो भने नेपालले भारत बाहेक अरू कुनै ठाउँबाट पेट्रोलियम पदार्थ ल्याउन पाउने छैन भनेर सम्झौता गरियो। ल्याउँदैनौँ हामी।
भारत बाहेक अरू कुनै ठाउँबाट हामी पेट्रोलियम पदार्थ आयात गर्दैनौँ भन्ने सम्झौता भयो। अब जब जब नेपालमा नाकाबन्दीका कुरा हुन्छन्, हाम्रा नेताहरू नेपालमा पेट्रोलियम पदार्थ खोज्ने, चीनबाट चाहिँ पेट्रोलियम पदार्थ आयात गर्ने भन्छन्, त्यसपछि त्यो सङ्कट सकिएपछि एक शब्द उच्चारण हुँदैन। तपाईँलाई पाँच खाल उसमा तपाईँको दैलेखमा पेट्रोलको खानी खोल्नका लागि अनुसन्धान गर्नका लागि चीनको एउटा टिमलाई जिम्मा दियो। केही समय अगाडि त हामीहरूले 2-3 वर्ष अगाडिसम्म त त्यहाँ चाहिँ रिसर्च गर्दैछ, अनुसन्धान हुँदैछ भन्थे। हामी केटाकेटीमा झापातिर हरेक खेत खेतमा खैरेहरू त्यो माटो सुँग्दै पेट्रोलको पदार्थ खोज्न हिँड्थे। अहिले यहाँबाट पनि तपाईँ जानुहोस् काने पोखरीमा त्यहाँबाट पेट्रोलको चाहिँ तपाईँको चाहिँ अन्वेषण केन्द्र र पेट्रोलको खानी यहाँ छ भनेर त्यहाँ एरो नै देख्नुहुन्छ। तर जब जब यो चाहिँ नेपालका सङ्कटका कुरा आउँछन्, न नेपालमा पेट्रोलको खानी खोजिन्छ, न चीनबाट अथवा अरू देशबाट वैकल्पिक पेट्रोलियम पदार्थको आयात गर्ने चाहिँ तपाईँको वैकल्पिक बाटो खोजिन्छ। केपी शर्मा ओलीले चीनबाट ब्लकेडको बेलामा कुरो त गरे, त्यसपछि एक शब्द उच्चारण भयो। यसको पछाडिको कारण के छ भने नेपाललाई भारतले आफ्नो मुठीमा राख्ने यो सबभन्दा ठुलो चाहिँ तपाईँको माध्यम। र यहाँ त भन्नुहोस् न, तपाईँको अहिले भारतले रुसबाट एकदम सस्तो दरमा तेल किनिरहेको छ। हामीहरूले अरू देशबाट तेल किन्न पाएको भए हामी पनि रुसबाट तेल किन्थ्यौँ नि। अरू धेरै त्यस्ता धेरै देशहरू छन् जुन देशले सस्तोमा तेल बेचिरहेका छन्। अहिले यो रूपको तेलको भाउ चिनमा छैन, चिनमा छैन, तेलको महँगी छैन। तर 10 जुन 1990 को विज्ञप्तिको कारणले नेपाल र भारतको बिचमा भएको सम्झौताको कारणले हामीहरूले अरू देशबाट पेट्रोलियम पदार्थ ल्याउन पाउँदैनौँ। नल्याउन पाएको कारणले नेपालको पेट्रोलियममा एकाधिकार भारतको भयो। एकाधिकार भारत भइसकेपछि त अब भारतले कुन मूल्यमा दिन्छ? अहिलेकै परल मूल्य हिसाब हेर्ने हो भने तपाईँको 30-40मा 68 रुपियाँ सरकारले कर लाउँछ। अनि चाहिँ अहिले तपाईँको परल मूल्य 131मा त जुन किनिन्छ छ 10-12 रुपियाँ ढुवानी खर्च, त्यसपछि त्यसको प्रशासनिक खर्च गर्दा पनि नेपालमा 150 रुपियाँमा पेट्रोलियम पदार्थ तपाईँको पेट्रोल दिन सकिन्छ। तर सरकारको समस्या के छ भने 168 रुपियाँ कर लागेको छ,
68, झन्डै 68 रुपियाँ कर।
मतलब 68, झन्डै 68 कर लागेको छ। जसको परिणाम अहिले के भनियो भने चाहन्छन् 200 रुपियाँ पेट्रोलियम पदार्थको भाउ हो। र यसको सबभन्दा ठुलो दुर्भाग्य चाहिँ यो 45-46 सालमा अन्तरिम सरकारले वर्ल्ड ब्याङ्कले जुन पाँच खालमा स्टोरेज प्रोजेक्ट दिनका लागि गरिएको प्रोग्राम बन्द गर्नु, अनि 10 जुन 1990मा कृष्णप्रसाद भट्टराई र देवेन्द्र राज पाण्डेले हामी भारत बाहेक अरू कहीँबाट पनि पेट्रोलियम पदार्थ ल्याउँदैनौँ भनेर जुन सन्धि गरेका चाहिँ त्यही सन्धिको कारणले नेपाल अहिले पनि मार खाइरहेछ। अहिले पनि यिनीहरू सरकारले चाहने हो भने चीनले हामीहरूलाई हो भने पेट्रोलियम पदार्थको पाइप ल्याइदिन सक्छ। पाइप ल्याउनलाई यो पहाडी एरियाले केही पनि नोक्सान गर्दैन। पहाडी एरियामा झन् सजिलो हुँदछ अरे तेल ल्याउनका लागि। अब नेपाली जनताले, हाम्रा नेताले कसैले यो 44 सालको फाइल र चाहिँ 46 सालको अन्तरिम सरकारले वर्ल्ड ब्याङ्कले दिएको जुन स्टोरेज 120 दिनको स्टोरेज प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट समाप्त पार्नु नै नेपालका लागि दुर्भाग्य हो। र अहिले यिनीहरूलाई त के छ भने अब त निकट भविष्यमा चुनावमा हुँदैछ, चुनावमा जानका लागि त खर्च दिनु पर्यो, मासु चिउरा त तपाईँको रक्सी खुवाउनु पर्यो। त्यसका लागि यो चाहिँ यो आयल निगममा यति ठुलो भ्रष्टाचार छ नि, त्यहाँ हुँदै हुँदै कतिसम्म छ अरे भने त्यहाँ चाहिँ तपाईँको कपडा धुने पनि भत्ता छ, त्यति कपडा धुने भत्ता पनि त्यहाँ आयल निगमका कर्मचारीले खानु। यस्तो ब्रह्मलुट छ त्यहाँ। एक अधिकार आयल निगमले दिने, एक अधिकार भारतसँग मात्रै दिने। अब यो सरकार त के हो त भन्दाखेरि हामी त यो 62-63 सालदेखि 46 सालका भारतको कठपुतली सरकार हो। अहिले हुँदै हुँदै अमेरिकाको कठपुतलीमा गयो। त्यसैले यो 10 जुन 1990 को विज्ञप्ति र यी सत्ताधारी कोही पनि तयार छैनन् यो पेट्रोलियम पदार्थको भाउ घटाउनुपर्छ र 68 रुपियाँ कर लिने तपाईँले यत्रो कर लिनुको सट्टा त बरु यी 886 संसद घटाइदेऊ न, यो राष्ट्रिय सभा यो भाते अड्डा के काम? त्यसको केही काम देख्नुभएको छ तपाईँले? केही त्यसले ठुलो भूमिका गरेको छ? हरुवा नेतालाई र तपाईँको केटी साथी र चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्डलाई राख्ने थलो भएको छ। यो पेट्रोलियम पदार्थको 68 रुपियाँ कर घटाएर बरु राष्ट्रिय सभा घटाइदिउँ, त्यसपछि के हो भने यो सङ्घीयता घटाइदिउँ, 886 संसद चाहिँ तपाईँ पाल्न सक्ने नेपालले। अनि त्यहाँबाट के हो भने 68 रुपियाँ कर लिनुपर्ने। अब यसका लागि जनतैले आन्दोलन नगरिकन यो संसदको सङ्ख्या घटाऊ, मन्त्रीको सङ्ख्या घटाऊ, यो काम नहुने हरुवा र तपाईँको चाहिँ यी चाहिँ केटी साथीलाई ल्याएर गर्लफ्रेन्डलाई राख्ने यो अप्पर हाउस चाहिँ यसको काम छैन। यसको केही उत्पादन देख्नुभयो? केही काम छ? यो उपराष्ट्रपतिको के काम? भारतमा अप्पर हाउसको चाहिँ तपाईँको अध्यक्ष आवश्यक परेका बेलामा उपराष्ट्रपति हुन्छ। यहाँ चाहिँ हामीहरूले एउटा चाहिँ तपाईँको 17,000 मान्छे मार्नेको हत्यारालाई ल्याएर उपराष्ट्रपति बनाएका छौँ। त्यति एउटा खर्च घटाइदिने हो भने यो 68 रुपियाँ तेलको जुन ट्याक्स छ त्यो घट्छ। अनावश्यक खर्च चाहिँ नरोक्ने, प्रचण्डलाई चाहिँ तपाईँको 68देखि 70 सुरक्षा चाहिने, पाँच पाँचवटा गाडी उसलाई दिनुपर्ने, अनि जनताले चाहिँ के हो भन्दाखेरि 68 रुपियाँ पेट्रोलियम पदार्थमा कर तिर्नुपर्ने। यसको एउटै औषधि के हो भने जनताले सडकबाट यो व्यवस्थाको, यी नेताको, यी भ्रष्टाचारको चाहिँ तपाईँको नगरिकन यो पेट्रोलियम पदार्थ सहज हुँदैन। भारतले महँगो गरेको छ एकातर्फ, त्यही महँगीमा पनि तपाईँको के हो भने यहाँका हाम्रा नेताहरूले, हाम्रा सरकारले 68 रुपियाँ कर लाउँछ भने यो अवस्थामा नेपाली जनता कति चुप लागेर बस्ने? हामी आत्मनिर्भर हुने प्रोजेक्ट पनि यही बहुदलका नाममा वर्ल्ड ब्याङ्कलाई त्यो हामी पेट्रोलियम पदार्थ भारतबाट ल्याउँदैनौँ भनेर त्यो आयोजना रद्द गराउने, अनि 10 जुन 1990 को विज्ञप्ति जारी गरेर हामी भारत बाहेक अरू देशबाट पेट्रोलियम पदार्थ ल्याउँदैनौँ भन्ने, अनि भारतले चाहिँ के हो भने जम्मै लगानी गरेर पेट्रोलियम पदार्थको कस्तो हुँदो रहेछ भने क्रुड आयल किनेपछि त्यसका यति बढी बाई प्रोडक्ट निस्किँदा रहेछन्। अब के छ यसमै पेट्रोलियम पदार्थको चाहिँ भारतबाटै किन्छन् कि विदेशबाट, अरबतिरबाट किनेर ल्याएर क्रुड आयल भारतलाई दिएर रिफाइन ओइल दिन्छन्। त्यसको अर्को बाई प्रोडक्ट छ नि, त्यो बाई प्रोडक्ट चाहिँ जम्मै भारतले खान्छ। त्यसैले नेपाललाई पेट्रोलियम पदार्थमा पहिलो त हाम्रा खानी खोज्नुपर्छ। हाम्रा देशमा कहाँ कति छन् पेट्रोलियमका खानीहरू, त्यो ब्लकेडका बेलामा चाहिँ खानीको चर्चा आउँछ, त्यसपछि सेलाइन्छ। अहिले चीनबाट पेट्रोलियम पदार्थ ल्याउने भन्नु, त्यो ल्याउने काम चाहिँ कुनै नगर्ने भएको कारणले यिनै राजनीतिक पार्टी र यो व्यवस्था यो पेट्रोलियम पदार्थको सङ्कटको प्रमुख आधार हुन्।
बालकृष्ण सर, तपाईँले यो इतिहासको यो एउटा तथ्य, यो सम्झौताको कुरा गर्दै गर्दा अब त्यो सम्झौताको कुनै सीमा छ कि यो असीमित सन्धि जस्तो ढङ्गले गएको, यो सधैँभरिका लागि त्यस्तो सम्झौता गरिएको छ कि
असीमित सन्धि सधैँभरिका लागि 10 जुन 1990 को विज्ञप्ति सधैँका लागि, अनन्तकालका लागि। त्यही कारणले नाकाबन्दीमा चीनले तपाईँको 4, 5, 5, 10 ट्याङ्कर मात्रै दियो नि त, अरू ल्याएन नि। अब एकछिनलाई मानौँ चीनबाट हामीहरूले पेट्रोलियम पदार्थको पाइप ल्याएर यहाँ ल्याउन आयौँ भने ऊ कहाँ जो जसले लगानी गर्छ नि त्यसलाई यो 10 जुन 1990 को विज्ञप्ति लिएर भारत जान्छ। के भन्छ भने भारत र नेपालको बिचमा 10 जुन 1990 को विज्ञप्ति छ, भारतले नेपाल बाहेक अरूबाट पेट्रोलियम पदार्थ ल्याउँदिन भनेर सम्झौता छ, तिमी यो काम क्यान्सल गर भनिदिन्छ। त्यो रद्द गर्न पनि सक्दैनन्। सबभन्दा समस्या चाहिँ
यसको रद्द गर्ने बाटो छ कि छैन त? अब यसको विकल्प के छ भन्नुहोस् त?
अब रद्द अब विकल्प
विकल्प यो एकाधिकार भयो भन्ने जुन कुरा आयो नि, यसलाई तोड्ने विकल्प के छ त नेपालसँग?
तोड्न त हामीहरूले अब यो काम गर्यौँ न जस्तो भन्नु न, समस्या कस्तो छ भने यो नेपालीले भारतीयलाई नेपालमा उद्योग कल कारखाना काम गर्न दिने, त्यसपछि ल्याएर जग्गा किन्न दिनेमा पञ्चायतले रोकेका कारणले पञ्चायत गयो। राजाले नेपालमा भारु चलाउने होइन, नेहरू चलाउने, नेपालको अन्तर्राष्ट्रिय जगतको चाहिँ सम्बन्ध स्थापित गर्ने भन्दा राजा गए। अब अहिले पनि यी दलवालाले यो काम गर्न थाल्यो भने यी दल पनि बिदा हुन्छन्। त्यसैले हामी नेपाली जनताले के गर्नु पर्यो भने यी भारतबाट परिचालित नेताका कारणले समस्या भयो, भारतबाट परिचालित पार्टीका कारणले समस्या भयो। 10 जुन 1990 को विज्ञप्तिमा तिमीहरूले किन सही गर्यौ? नेपालले हामीहरूले डलर तिनेर किन्ने पेट्रोल हामी चीनसँग सस्तो पर्छ कि भारतसँग सस्तो पर्छ कि हामी पाकिस्तानसँग सस्तो पर्छ कि, पाकिस्तान पनि हाम्रो सिमाना जोडिएको छ नि, उताबाट अलिकति चाहिँ क्षेत्र चीनबाट ल्यायो भनेदेखि त पाकिस्तान अनि चीनबाट हामी त आउन सक्छौँ। त्यसैले सबभन्दा नेपालको समस्या चाहिँ 10 जुन 1990 को विज्ञप्ति हो। यो सरकारले यो हिम्मत गर्दैन। यो देशमा जब राष्ट्रवादी सरकार आयो भने यो 10 जुन 1990 को विज्ञप्ति हामी मान्दैनौँ। हामी पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय जगतबाट किन्छौँ, हामी डलरबाट किन्छौँ, डलरबाट किन्दा जहाँ सस्तो छ त्यहीँ किन्छौँ। अहिले म सुन्दैछु चीनमा नेपालको भन्दा अहिले जुन भन्नुहोस् न चीनका बोर्डर एरियामा तपाईँको चीनकै पेट्रोलियम पदार्थ आएर चल्छ। हुम्ला, जुम्ला, रोल्पा धेरै त्यस्ता ठाउँ छन् चीनका चाहिँ सिमानामा, चीनतर्फकै मोटरसाइकल आउँछन्, चीनकै पेट्रोलियम पदार्थ आउँछ। 100 रुपियाँमा त्यो पेट्रोलियम पदार्थ हाम्रा नेपालमा चीनले अद्यावधि बेचिराखेको छ। हामीहरू चाहिँ यहाँ चाहिँ 200 रुपियाँ भारतीय पेट्रोलियम पदार्थको भारतबाट आएको पेट्रोलियम पदार्थ हामी 200मा किन्छौँ। हाम्रा नेपाली जनता के गर्छौँ भने हामी चुप लागेर बस्छौँ। र पेट्रोलियम पदार्थ सबभन्दा चाहिँ यिनीहरूले राष्ट्रघात गरेको यो वर्ल्ड ब्याङ्कको 5 खालमा स्टोरेज ट्याङ्की र चाहिँ चीनबाट जुन पाइप ल्याउने प्रोजेक्ट यो बहुदलका नामबाट अन्तरिम सरकारले रद्द गर्यो र त्यही सरकारले गएर भारतसँग 10 जुन 1990 को विज्ञप्तिमा सही गरेको कारणले सबभन्दा ठुलो समस्या चाहिँ पेट्रोलियम पदार्थका लागि यसका लागि कि जनताले दबाब दिएर यो 10 जुन 1990 को विज्ञप्ति हामी मान्दैनौँ, यो त अन्तरिम सरकारले गरेको हो भनेर सरकारले भन्नु पर्यो कि एउटा देशभक्त सरकार आएपछि अनि यो विज्ञप्ति मान्नु न। अब उयो भन्नुहोस् न, तपाईँको पञ्चायतका पछाडि 1965 को नेपालमा चाहिने आवश्यक हात हतियार भारत बाहेक अरूबाट ल्याउँदिन भनेर सन्धि गरेको तत्कालीन मरिजमान सरकारले चीनबाट केही चाहिँ एन्टी एयरक्राफ्ट गन ल्याएको कारणले पञ्चायत गएको, त्यो एउटा पेट्रोलियम पदार्थ एउटा चीनबाट ल्याएका हतियारको कारणले पञ्चायत गयो। अब त्यसपछि जम्मै यिनीहरूले के गरेछन् भने जम्मै भारतबाट लिन्छन्, हतियार पनि भारतको एकाधिकार, त्यसपछि पेट्रोलियम पदार्थको पनि भारतीय एकाधिकार, आन्दोलन पनि भारतीयको एकाधिकार, अनि मान्छे मार्ने जिम्मा र तपाईँको हतियार पनि जम्मै भारतीयले दिने प्रचण्डका नाममा। अनि नेपाली जनता यिनै यिनै 17,000का हतियार र नेपाललाई यो खाल्डोमा पार्ने नेताका पछाडि लाग्ने भएपछि हामी नेपाली जनतामा समस्या है यो समस्या नेपाली जनताको। त्यसैले ऐतिहासिक पृष्ठभूमि हेरौँ, हाम्रा विद्वान वर्गले त वर्ल्ड ब्याङ्कसँग सम्पर्क गर्नुहोस्, त्यो 44 सालको 5 खालमा स्टोरेज ट्याङ्की र चाहिँ चीनबाट चाहिँ पाइप ल्याउने प्रोजेक्ट कसका कारणले रद्द भयो? अनि 10 जुन 1990 को विज्ञप्तिले नेपालले भारतलाई एकाधिकार दिने पेट्रोलियम पदार्थको एकाधिकार किन दियो? यस विषयमा व्यापक रूपमा छलफल हुनुपर्ने अवस्था छ। र जनदबाब भयो भने चाहिँ 68 रुपियाँको कर घट्यो भने पेट्रोलियम पदार्थ सस्तो हुन्छ। हामी चाहिँ 1 लिटर पेट्रोलमा 68 रुपियाँ कर बुझाउने, अनि यो करबाट आएका पैसा चाहिँ यी सेता हात्तीले खाने, 886 सम्झ 300 के अरे 65 अरू अपर हाउस सहित गरेर त कति कति सम्झ 300 चान्चुन यी सेता हात्तीले खाने। हामी चाहिँ जनता खाल्डामा गएका गई, हाम्रो गरिबीतिर गएका गई हुने। त्यसको एउटै मात्रै काम हो जनताले सडकबाट यो जम्मै कुराको के हो भने छिनोफानो गर्नुपर्छ। अब यो व्यवस्था यी पार्टी राखेर पेट्रोल सस्तो हुन्छ, नेपालमा खाद्यान्न उत्पादन हुन्छ, हामी आत्मनिर्भर हुन्छौँ भन्नु चाहिँ यो गोरु ब्याउँछ अनि हामी दुध खाउँला भनेर गोरुका पछाडि हिँड्नु जस्तै हो। यी नेता र यो व्यवस्थाले नेपालीलाई शान्तिसँग बस्न दिँदैनन् र यो देशलाई यिनीहरूले चाहन्छन् भन्नुहोस् न। अब यो त भारत संरक्षित राज्यमा परिणत भइसक्यो यो देश।
बालकृष्ण सर, यो एउटा यस्तो खालको स्थितिमा देश पुग्यो भन्ने खालको गुनासो छँदैछ, महँगी चुलिएको चुलियै छ, यो एउटा पाटो छँदैछ महँगीको बारेमा, तेलको अवस्थाको बारेमा तपाईँले बताउनु भयो। तर त्योभन्दा अब अलिकति अहिलेका करेन्ट इस्युहरूमा म तपाईँलाई सोध्छु, यो तेलको महँगीको कुरा तपाईँले राखि नै हाल्नुभयो, यो शोचनीय विषय छ, जनताले यो कुरा बुझ्ने गरी तपाईँले राख्नु भएको छ। अहिले पछिल्लो समय यी यावत जे असन्तुष्टिहरू यहाँ विकास भइराखेका छन्, यही बिचमा राजा ज्ञानेन्द्रको भ्रमण भइराखेको छ, विदेश भ्रमण भएको छ। यसलाई धेरै कोणबाट धेरै थरीले धेरै खालको विचार व्यक्त गरेको पाइयो। खास यो भ्रमणको अर्थ के हो, उहाँ किन भ्रमणमा जानुभयो बताउनुहोस् त।
अब यो मलाई यसको त्यत्रो ठुलो उपलब्धि होला जस्तो मलाई लागिराखेको छैन। उहाँ आफ्नो नातिनीको ग्रेजुएसनमा एउटा गार्जेनको रूपमा भाग लिन जानुभएको भन्ने म सुन्छु। योभन्दा अघि पनि उहाँहरू दशौँचोटि विदेश जानुभयो, त्यत्रो ठुलो उपलब्धि भएको देखिँदैन। र अर्को एउटा सुन्नमा आएअनुसार के हो भने यो व्यवस्थासँग चीन र भारत बढी रुष्ट छन्। अब राजाबाट केही समस्याको समाधान हुन्छ कि भन्ने खेल चाहिँ चीन र भारत छन् भन्ने सुन्छु। अब योभन्दा अगाडिको ऐतिहासिक घटनाक्रम हेर्दा राजाबाट यो देशको अहित हुने काम अहिलेसम्म भएको देखिएको छैन। बङ्गलादेशमा पनि राजाले तपाईँको भुटान बन्न मानिदिएका भए यी मान्छे जेलमै हुन्थे। अब नेपालमा परिवर्तनको सङ्घारमा चाहिँ देश गयो। ऐतिहासिक पृष्ठभूमिमा पनि 10, 12, 15 वर्षमा परिवर्तन भएको छ। अब कुन बाटोबाट परिवर्तन हुन्छ यो व्यवस्था चाहिँ अब जनताको ले परिवर्तन गर्छन् कि अब हाम्रा मित्र राष्ट्रले परिवर्तन गराउँछन् कि अब जनताले राजालाई ल्याएर परिवर्तन हुन्छ कि, त्यो कुन बाटो हो म भन्न सक्दिनँ। तर केही कुरो छलफल हुँदैछ भन्ने चाहिँ म पनि सुन्दैछु। अब माधव नेपालले यहाँ सार्वजनिक रूपमा भने राजा ल्याउने षड्यन्त्र भइराखेको छ भने, अब राजा उनलाई थाहा होला कहाँबाट षड्यन्त्र भएको छ त। यिनी जहाँबाट आए चुनाव नजित्दा चुनाव हार्दा पनि प्रधानमन्त्री कुन देशले बनायो यी माधव नेपाललाई राम्रो थाहा छ। यिनी थर मात्रै नेपाल हो, अरू काम यिनको भारतै हो। अब त्यो कुन सूत्र हो त माधव नेपाल भन्लान्। तर मलाई चाहिँ यत्रो ठुलो होला जस्तो मलाई लागेको छैन। र एउटा चाहिँ अहिलेसम्मका राजाबाट गरेका काम हेर्दाखेरि यो देशको अहितमा र आफ्ना स्वार्थका लागि, सत्ता स्वार्थका लागि, राज संस्था स्थापनाका लागि देशलाई लगेर बन्धक बनाउलान् जस्तो मलाई राजा लाग्दैन। तर एउटा चाहिँ सँगसँगै के देख्छु भने चीनको राजदूत पनि नेपालमा छैन, तपाईँको सोभियत रुसको राजदूत पनि नेपालमा छैन, भारतको राजदूत पनि नियुक्ति नै भएको छैन, चीनका कुनै प्रतिनिधिमण्डल नेपालमा भ्रमण गरिराखेका छैनन्। अब केही समस्याको समाधान निस्केन भने चीनले एउटा ठुलै एक्सन लिँदैछ भन्ने म सुन्छु। उसको आफ्नो देश रक्षा गर्ने उसलाई पनि अधिकार छ। अब खालखालका हल्ला मैले पनि सुनिराखेको छु, तर त्यो खाल हल्लाको के हो भने आधिकारिकता मैले पनि पुष्टि गर्न सकेको छैन।
जस्तो तपाईँले एउटा नयाँ कुरा गर्नुभयो, चीनको राजदूत पनि छैनन्, रुसका राजदूत पनि नेपालमा देखिए छैनन् भनेर चाहिँ कहाँ गए त थिए त?
आफ्ना देशमा गए
अहिले राजदूत छैनन् नेपालमा
होइन, राजदूत छन् तर ती राजदूत चीनमा गए मेजर सल्लाहका लागि होला।
भनेको नेपालमा छैनन् अहिले,
चीनको अहिले नेपालमा छैनन्। सोभियत रुसको राजदूत पनि नेपालमा छैन, चीनको राजदूत पनि नेपालमा छैन, भारतको राजदूत नियुक्ति नै भएको छैन। अहिले सक्रियता नेपालमा अमेरिकन राजदूतको मात्रै सक्रियता छ। अब नेपालको राजदूत किन गइन्? उनको कार्यकाल सकिएर फिर्ता गएकी होइनन्, केही सल्लाह मसुवरालाई गएको।
होइन।
सोभियत सङ्घको राजदूत पनि केही सल्लाह मसुवरालाई, उनी पनि यहाँ नेपालमा छैनन्, सक्रिय अमेरिकन राजदूत मात्रै छ। जब यो त्यस्ता केही कुराले केही विशेष कुरा चाहिँ केही हुँदैछ भन्ने म पनि सुन्दैछु। तर अब कुन रूपको हुन्छ, कुन बाटोबाट हुन्छ, कुन परिस्थितिबाट हुन्छ, जनता आन्दोलनबाट उठेर गर्छन् कि अर्कै केही परिस्थिति हुन्छ, र केही परिस्थिति भएन भने चीन चाहिँ एउटा ठुलै एक्सनमा आउँदैछ भन्ने म सुन्दैछु। त्यही दबाबका कारणले, एउटा जनदबाब, अर्को चाहिँ चीनको चाहिँ तपाईँको प्रेसरका कारणले अब
एसपीपी।
एसपिपीमा पार्टनरसिप, स्टेट पार्टनरसिप प्रोग्राममा अब नेपाल सामेल हुँदैन भनेर हिजो मन्त्री परिषदबाट निर्णय भयो। यसले के एउटा प्रमाणित, सामेल त भइसकेको रहेछ नि त। यिनीहरूले सकेका भए त यो देशलाई लगेर युक्रेन बनाउने रहेछन् नि त।
अब अमेरिकाको युटा राज्यको नेसनल गार्ड सेनाको सङ्गठन नेसनल गार्ड र नेपाली सेनाबीचको सहकार्य चाहिँ पूर्ण रूपमै पूर्णविराम लागू भन्ने चर्चाहरू पनि अहिले आएका छन्।
हो, अब मन्त्री परिषदले त्यही निर्णय गर्यो। तर यो काम त तपाईँको 72 सालदेखि भएको रहेछ।
त्यो अमेरिकनको चाहिँ यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत त एसएसपी अन्तर्गत त एसपीपी अन्तर्गत त दुईटा हेलिकप्टर ल्याएका रहेछन्। अब एउटा चाहिँ एयर एम्बुलेन्स आउँदैछ अरे, सेनाका मान्छेले धेरै रक्सी खाइसके अरे अमेरिकामा गएर। तर जनताको दबाब र हाम्रा विदेशी मित्र राष्ट्रको दबाबका कारणले नै यो हो। यी त देशद्रोही रहेछन् नि त, प्रमाणित भयो नि। काम त थालेका रहेछन्, चोर्न त थालेका,
जस्तै दुर्घटनामा पनि तयार भएर मुलुकलाई दुर्घटनामा हाल्न उनीहरू तयार भए भन्ने कुरा त देखियो।
तयार भए देखियो। अब जनताको दबाब अथवा हाम्रो असंलग्न परराष्ट्र नीतिको सिद्धान्तको दबाब अथवा मित्र राष्ट्रको दबाबका कारणले यसमा ब्याग भए। संलग्न त जम्मै रहेछन् नि, काङ्ग्रेसको तपाईँको चाहिँ के सुशील कोइराला संलग्न रहेछ, माओवादीको संलग्न रहेछ। हिजो मैले फेसबुकमा हेर्दै थिएँ, एमालेको चाहिँ प्रदीप ग्यावाली भारत चाहिँ अमेरिकाको परराष्ट्र मन्त्री त्यो लम्बोदर रहेछ एउटा, त्यससित हात मिलाउँदाखेरि एकातिर आइएसपीतिर एसपीपी लेखेर बिचमा एकदम हँसिलो मुद्रामा हात मिलाउँदै गरेको फेसबुकमा फोटो हिजो हामीहरूले देखेको थियौँ। त्यो फोटो यिनी परराष्ट्र मन्त्री अमेरिका जाँदा त्यो टेलिभिजनमा सार्वजनिक पनि भएको थियो। दुईटै आइएसपी एसपीपी त एउटै अङ्गका रहेछन् नि त। नेपालको इन्डो पेसिफिक सैनिक गठबन्धनमा नेपाल त छिरिसकेको रहेछ। जनताले थाहा पाए, अहिलेका सञ्चार माध्यमले थाहा पाए, यी त चोर त रहेछन् नि। चोर गर्नुभन्दा, चोरी गर्नुभन्दा अगाडि पक्राउ परेका हो नि त। त्यसैले यी त देशद्रोही त प्रमाणित भयो नि। को को देशद्रोही प्रमाणित भयो त भन्दाखेरि सुशील कोइराला नेपाली काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि अहिलेको शेरबहादुर, त्यसपछि माओवादी, कोही बाँकी रहेछन्? यिनीहरूले पैसा पाए भनेदेखि त यो देश बेच्नै रहेछन् नि, प्रमाणित भयो नि। त्यसैले म नेपाली जनतालाई के भन्न चाहन्छु भने यी देश बेच्न नेपाललाई लगेर तपाईँको इन्डो पेसिफिक सैनिक चाहिँ तपाईँको गठबन्धनमा हाल्न तयार भएका मान्छे यिनीहरूलाई त अब नेपाली जनताले सत्ताबाट लखेट्नु पर्यो नि त। सत्तामा बस्ने अब हैसियत छैन कोहीसित पनि। यी त देशद्रोही हुन्, प्रमाणित हो। देशद्रोहको काम गर्दै थिए, हिजोबाट के गर्ने भने अब देशद्रोहको काम हामी गर्दैनौँ है, यो त देशद्रोही त रहेछ नि भनेपछि अब नेपाली जनताले यी जम्मै 62-63 साल पछाडि सत्तामा आएका मान्छेलाई नलखटिकन यो देश बच्दैन। जनता जागरुक भएनन् भने, हामी बोल्यौँ भने धन्न हामी तपाईँ हामी जम्मै सञ्चार माध्यम जम्मैले बोलेर यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो स्टेट पार्टनरसिप भन्नुहोस् त, राज्यमा साझेदारी, सिधा राज्यमा साझेदारी गर्न पाइन्छ। नेपालले अमेरिकामा गएर राज्यको साझेदारीको सम्झौता गर्न सक्छ, नेपालले गएर भारतसित राज्यको साझेदारी गर्न सक्छ, अमेरिकालाई ल्याएर राज्यको साझेदारी, भारतसित गएर पेट्रोलियम पदार्थको एक अधिकार। यी गर्ने मान्छे चाहिँ के हुन् भने यी देशद्रोही हुन्, यिनीहरूले यो देश राख्दैनन्। अब आउँदो चुनावमा हुन्छ, आन्दोलनमा हुन्छ, अरू कुनै व्यवस्थाबाट पनि यी मान्छेलाई जबसम्म सत्ताबाट हटाउनुहुन्न यो देश सुरक्षित हुँदैन। यो कुरो चाहिँ हिजो मन्त्री परिषदको निर्णयले प्रमाणित गर्यो। चोर त पक्रियो, चोर्न त हिँडेर छन्, अब हामी चोर्दैनौँ भनेर जनताले थाहा पाइसके चोर्दैनौँ भने नि अब त चोरलाई त सजाय गर्नु पर्यो नि नेपाली जनताले। नेपाली जनताको दबाब नभएको भए स्टेट पार्टनरसिप सम्झौता त हुने रहेछ, सेनाले पनि गलत गरिसकेका रहेछ। अब सेनाको के विश्वसनीयता नेपाली जनताको? यी रक्सी र मासुका लागि त जे पनि गर्दा रहेछन्, जनता भोट मात्रै रक्सी र मासुलाई हाल्ने होइन रहेछन्। सेना पनि अमेरिकनसँग गएर रक्सी खानका लागि जे पनि सम्झौता गरिदिने, प्रधान सेनापतिले लगेर चाहिँ सिधै विदेशी चाहिँ एम्बेसी र सरकारलाई चिठी लेख्ने। हिजोबाट चाहिँ के भन्यो भने अब परराष्ट्र मन्त्रालय मार्फत मात्रै लेखिन्छ, योभन्दा अगाडि कति लेखिन्छ? तिनीहरूले सजाय पाउनु परेन, हरेक मान्छेलाई सजाय गर्नु पर्यो नि। एउटा मान्छेलाई सानो 2000 रुपियाँ खायो भने चाहिँ अपराध गर्ने, खान नपाएर चोरो भने चाहिँ त्यसलाई लगेर जेल हाल्ने, देशको अपराध गर्नेले सजाय पाउनु पर्यो नि तिनीहरूलाई। अब यिनीहरूले त गर्दैनन्। अब नेपाली जनताले यी देशद्रोहीलाई, देशद्रोही प्रमाणित देशद्रोही है फेरि अब अर्को काम फेरि हुँदैछ, नागरिकता। यो नेपाललाई समाप्त गर्ने अर्को माध्यम हो। देशद्रोहीहरू जम्मै एक भएर नागरिकता बाँड्नलाई ऐन पास गर्न खोज्दैछन्। यो ऐन पास भयो भने नेपाली जनता, नेपाली मूलका मान्छे अल्पमतमा पर्छन्। सबभन्दा ठुलो समस्या 72 सालको संविधानमा छ। संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका भनेपछि तिब्बतियन शरणार्थी जम्मै नेपाली भए, भुटानी शरणार्थी जम्मै नेपाली भए, यो तपाईँको चाहिँ यो बङ्गलादेशी शरणार्थी जम्मै नेपाली बनाए यिनीहरूले। अब त हुँदै रोहिङ्गा पनि आएका छन् यहाँ, ती रोहिङ्गालाई पनि नेपाली नागरिक बनाउने षड्यन्त्र भएर नेपाललाई त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भयो भने एउटा खेलभूमि बनाइयो। त्यसैले यो 62-63 सालबाट आएका यी मान्छेबाट, यी पार्टीबाट यो देश सुरक्षित छैन, जनताको हक अधिकार पनि रक्षा छैन, जनताको जीवनयापन पनि कष्टकर बनाए। त्यसैले समस्या यी नेता र यो संविधानमा छ। जबसम्म हामी यो संविधान खारेज गर्दैनौँ नेपाल सुरक्षित छैन, बेरोजगारलाई रोजगार दिने अड्डा मात्रै भयो। हामी नेपाली जनता चाहिँ मरेका मरै गर्ने, मोगीको पिल्सीको पिल्सै गर्ने, विदेशीको के हो त भन्दाखेरि हामी कठपुतली बाहेक अरू केही भएन। त्यसैले म नेपाली जनतालाई भन्छु जाग्नुहोस्, उठ्नु। जब अब तपाईँहरू धेरै सुतिसक्नुभयो, तपाईँहरू कानमा तेल हालेर सुत्ने हो भने यो देश सुतेक बेलुका सुत्दा नेपाल हुन्छ, बिहान उठ्दा यी देशद्रोहीले यो देश राख्दैनन्। तपाईँसितै भएको लीलामणिको भन्नुहोस् त, एमसिसी किन पास गर्यौ भन्दाखेरि प्रचण्डलाई लगेर हेगमा राख्ने भए। हेग देख प्रचण्डलाई हेगमा लाने बानामा हामीले एमसिसी पास गर्नुपर्ने, प्रचण्डलाई हेगमा लाने नाम बानामा स्टेट पार्टनरसिप चाहिँ अगाडि बढाउने, भोलि प्रचण्डलाई हेग लान्छ भन्ने डरले यो देश सिक्किम बनाइदिन्छन्। यी सिक्किम बनाउन आएका हुनाले यी जुन यी 62-63 सालबाट आएका यी 12 बुँदेबाट आएका मान्छे छन्, यी मान्छे देशद्रोही हुन्। कहिले नागरिकताबाट देशद्रोही प्रकट हुन्छ, कहिले एमसिसीबाट प्रकट हुन्छ, कहिले स्टेट पार्टनरसिपबाट प्रकट हुन्छ, कहिले उद्योग कल कारखानामा विदेशीलाई काम लाउनेबाट प्रकट हुन्छ, कहिले के हो भने भ्रष्टाचारबाट प्रकट हुन्छ। यिनीहरूले राम्रो काम गरेको एउटा छ, यो संविधानले राम्रो काम गरेको एउटा छ, छैन नि भने अब यिनीहरूलाई किन राख्ने? अब नेपाली जनता जाग्नुहोस्, कि निर्वाचनबाट सिद्ध्याउँ कि आन्दोलनबाट सिद्ध्याउँ, अर्को होइन। आवश्यक पर्छ देश बच्छ भने, आवश्यक पर्छ भने देशका लागि देशको कसमा राजा ल्याउनु पनि पर्न सक्छ। हिजो राजा नहुँदा अफगानिस्तान के भयो, राजा नहुँदा सिक्किम के हो, ठ्याक्कै डुप्लिकेट नेपालको छ। त्यसैले भोलि गलत राजाले गरे हटाइदिउँला, अब घुमेको सिक्किम त आउँदैन नि, राजा बरु हट्न सक्छन्, देश राजा राख्दाखेरि दस रहन्छ भने बरु अब नेपाली जनताले राजा ल्याउनु पर्न सक्छ है, नभए हाम्रो जिउ पनि रहँदैन, ज्यान पनि रहँदैन र देश पनि रहँदैन। हामी यही गरिब चाहिँ तपाईँको मोगीको मारमा पिल्सेका पिल्सै हुन्छौँ, यिनीहरूले मोज गरेका गरेछन्।
हवस् बालकृष्ण सर, यो विचार राखिदिनु भयो, विभिन्न विषयमा आफ्नो भनाइहरू दृष्टिकोणहरू पस्किदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई।